रविको बन्दी प्रत्यक्षकरण निवेदनमाथि आज सुनवाई नहुने। नागढुङ्गा नौबिसे सडक 15 दिनसम्म दिउँसोमा 4.5 घण्टा बन्द गरिने। धनुषामा खाल्टोमा जमेको पानीमा डुबेर दुई बालकको ज्यान गयो। आज सुनको भाउ एकै दिन तोलामा 5000 रुपियाँले बढ्यो। आइपिएल क्रिकेटमा आज मुम्बई र दिल्ली खेल्दै। अर्थमन्त्री र नवनियुक्त गभर्नरबीच भेटघाट, वित्त र मौद्रिक नीतिबीच समन्वय गरेर काम गर्न आग्रह। अमेरिकाबाट नेपालमा डलर पठाउँदा कर तिर्नुपर्ने व्यवस्था हुँदै। चितवनमा पौडी पोखरीमा डुबेर एकजनाको ज्यान गयो भने 8 जना साथीहरू पक्राउ। आइपिएल क्रिकेटमा आज मुम्बई र दिल्ली खेल्दै। हो दर्शकवृन्द, अब सुनौ देश तथा विदेशका पुरा समाचार। सुरु गरौँ खेल समाचारबाट। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स खेलहरू खेल्दैछन्। यो खेल मुम्बईको बान खेल मैदानमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। मुम्बई र दिल्ली प्लेटफर्म होडमा रहेका छन्। मुम्बई 12 खेलमा 14 अङ्कसहित तालिकाको 14 र दिल्ली समान 12 खेलमा 13 अङ्कसहित पाँचौँ स्थानमा रहेको छ। शीर्ष स्थानको गुजरात टाइटन्स र दोस्रो स्थानको रियल च्यालेन्जर्स बेङ्गलुरु र तेस्रो स्थानको पन्जाब किङ्स यसअघि नै प्लेटफर्ममा पुगिसकेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। जितका लागि चेन्नईले दिएको 188 रनको लक्ष्य राजस्थानले 17 ओभर 1 बलमा 4 विकेटले गुमाएर भेटायो। राजस्थानका वैभव सूर्यवंशीले सर्वाधिक 57 रन बनाए। कप्तान सन्जु सामसनले 41 रन जोडे। चेन्नईका रविचन्द्रन अश्विनले 2 विकेट लिए। यसअघि दिल्लीको अरुण जेटली स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 187 रन बनाएको थियो। चेन्नईका आयुष म्हात्रेले 43 रन र ब्रेन्डन डेभिसले 42 रन बनाएका थिए। राजस्थानका आकाश मधवाल र युद्धवीर सिंहले समान 3 विकेट लिए। राजस्थान र चेन्नई यसअघि नै लिग चरणबाट बाहिरिसकेका छन्। राजस्थान 8 अङ्कसहित तालिकाको 9औं स्थानमा र चेन्नई 6 अङ्कका साथ पुछरमा छ। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। अमेरिकाको संसदीय समितिबाट सोमबार पारित भएको वन बिग ब्युटिफुल बिल एक्ट मार्फत अमेरिकाबाट अन्य मुलुकमा डलर पठाउँदा कर लाग्ने व्यवस्था गर्न थालिएको छ। अमेरिका प्रतिनिधि सभाको बजेट समितिले राष्ट्रपति डोनाल्ड ट्रम्प ऐन अगाडि बढाउने निर्णय पारित गरेको हो। उक्त विधेयकले अमेरिकामा बसोबास गर्ने हजारौं आप्रवासी प्रभावित हुनेछन्। यो बिल मार्फत अमेरिकाले आफ्नो मुलुकबाट रेमिट्यान्सको माध्यमबाट बाहिरी मुलुकमा डलर पठाउँदा कर लाग्ने प्रस्ताव गरेको छ। बिल मार्फत अमेरिकाबाट बाहिरिने हरेक पेनी र डलरमा 5% अन्तशुल्क एक्साइज ट्याक्स लाग्ने प्रस्ताव गरेको हो। यो बिलले कानुनी वैधता पाएको अवस्थामा $100 पठाउँदा अमेरिकी सरकारलाई $5 कर तिर्नुपर्नेछ। $1000 पठाउँदा $50 सरकारी कर लाग्नेछ। सन् 2023मा अमेरिकाबाट 1 अर्ब 28 करोड डलर रेमिट्यान्सका रूपमा बाहिरिएको थियो। ब्युटिफुल बिल समितिबाट पारित भएपछि भारतमा चर्को हङ्गामा सुरु भएको भारतीय सञ्चार माध्यमहरूको उल्लेख गरेको छ। भारतमा कुल रेमिट्यान्सको झन्डै 28% अमेरिकाबाट मात्र प्राप्त हुन्छ। भारतीयहरूको आम्दानीको स्तर अमेरिकी हाइटहरूको भन्दा पनि औसतमा बढी छ, किनभने भारतीयहरू सूचना प्रविधि, इन्जिनियरिङ, चिकित्सा, व्यापार व्यवसायमा निकै माथिल्लो तहमा रहेका छन्। अमेरिकाभित्रै पनि भारतले सन् 2024मा 1 खर्ब 28 अर्ब 27 करोड डलर रेमिट्यान्सको रूपमा भित्राएको थियो। यसमध्ये 28% अमेरिकाबाट आएको पनि थियो। रेमिट्यान्समा अन्तशुल्क लगाउने नीतिले सबैभन्दा ठूलो असर भारतीयहरूलाई पर्ने र त्यसले गर्दा भारतको रियल इस्टेट घरजग्गाको क्षेत्रमा ठूलो प्रभाव पर्ने चर्चा सुरु भएको छ। तर अमेरिकी नागरिकता प्राप्त धनीले यो रेमिट्यान्स अन्तशुल्कबाट छुट पाउनेछन्। तर ग्रिन कार्ड, वर्क परमिट र H-1B स्ट्याटसमा भएको व्यक्तिले भने यस करमा छुट पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा सभापति रवि लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखिएको दावीसहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बुधबार सुनवाई हुन नसक्ने भएको छ। मंगलबारको सुनवाईपछि न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालले इजलासको बुधबारका लागि निवेदनलाई निरन्तर सुनवाई गर्ने भनी हेर्दाहेर्दैमा राखेको थियो।
तर बिहिबार सर्वोच्च अदालत प्रशासनले नै निवेदनको सुनवाई स्थगित भएको भनी प्रेस सूचना प्रकाशित गरेको छ। रविको निवेदन सुनवाई गर्ने इजलासमा रहेका न्यायाधीश डाक्टर नहकुल सुवेदी संवैधानिक इजलासमा छन् भने अर्को न्यायाधीश बालकृष्ण ढकालले छुट्टै इजलासमा पारेका छन्। चितवनको भरतपुर महानगरपालिका 22 का 25 वर्षीय लोकेश महतोको पौडी पोखरीमा डुबेर ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रविन्द्र खनालका अनुसार गैराती इच्छाकामना गाउँपालिका 7 दाहानानिका रहेको दाहाखानी भ्यू रिसोर्टमा पौडी पोखरीमा डुबेर महतोको ज्यान गएको हो।
जिल्ला
साथीहरूसँग पौडी खेल्न गएको महतलाई डुबेर भेटेपछि उहाँका 8 जना साथीहरूलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिकाका 22 का 22 वर्षीय सिमम थापा, प्रवीण घिमिरे, 75 वर्षीय मेघालाल चुडार र 26 वर्षीय दिपेश महत्त, 19 वर्षीय सुबु खत्री र वडा नम्बर 13 का 26 वर्षीय आदेश सुवेदी र 14 का 29 वर्षीय आशिष शर्मा र लमजुङ सुन्दर बजारका 26 वर्षीय नारायण बस्नेत रहेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलबीच भेटवार्ता भएको छ। बुधबार बिहान अर्थ मन्त्रालयका गभर्नर पौडेलले अर्थमन्त्री पौडेलसँग भेटघाट गरे। यो अवसरमा अर्थमन्त्री पौडेलले हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएका छन्।
गरेका हुन्।
अर्थमन्त्री पौडेलले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरी अघि बढ्न आग्रह गरेका छन्। उनले नियुक्ति गभर्नर पौडेलको अर्थतन्त्र र मौद्रिक क्षेत्रमा देखा परेका समस्या समाधानका लागि महत्त्वपूर्ण पहल पनि आग्रह गरे। नवनियुक्त गभर्नर पौडेलले अर्थ मन्त्रालयले देशको अर्थतन्त्रको नेतृत्व गर्ने र नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमार्फत वित्त नीति कार्यान्वयनमा रहेको पुर्याउने बताए। उनले वित्तीय क्षेत्रको प्रभावकारिताका लागि राष्ट्र बैंकले सुपरिवेक्षी क्षमता जोड दिने बताए। यो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति र दामोदर भण्डारी, अर्थ सचिव घनश्याम उपाध्यक्ष, राजस्व सचिव दिनेश कुमार घिमिरे लगायत नवनियुक्त गभर्नर पौडेललाई बधाई तथा शुभकामना दिएका थिए। सुनको भाउ आज एकै दिन तोलामा 5000 रुपियाँले बढेको छ। सुनको आज तोलामा 5000 रुपियाँले बढेर 1,89,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,84,800 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदीको भाउ तोलामा 50 रुपियाँले बढेर 1990 रुपियाँमा कायम भएको महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 1940 रुपियाँमा कायम भएको थियो। काठमाडौँ भित्रिने सडकको मुख्य नाका नागढुङ्गा नौबिसे सडक खण्ड दिउँसो 4.5 घण्टा बन्द गरेर निर्माण कार्य गरिने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले काठमाडौँ तथा धादिङ जिल्ला प्रशासनको समन्वय यही जेठ 10 गतेदेखि 25 गतेसम्म बिहिबार 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सडक खण्ड बन्द गरेर काम गर्न लागि जानकारी दिनुभयो। यसअघि यो खण्ड रातमा बन्द गरेर काम हुँदै आएको थियो। आयोजनाले नागढुङ्गा पिपल मोड र सडक निर्माणका लागि सडक बन्द गर्नुपर्ने आवश्यकता रहेको जनाएपछि स्थानीय प्रशासनसँगको समन्वय काम गर्न अनुमति दिएको हो। निर्माण आयोजनाले नागढुङ्गा पिपल मोड र सडक निर्माणका लागि यसअघि गैराती भत्काउने काम भएको अब निर्माण दिउँसो गर्नुपर्ने भन्ने प्रस्ताव आएको थियो। प्राविधिक रूपमा निर्माण दिउँसो नै गर्नुपर्ने भनेपछि यसका लागि अनुमति दिएको हो, प्रमुख जिल्ला अधिकारी तिवारीले भन्नुभयो। नारायणगढ मुगलिङ सडकको योजना पूर्वी खण्डले सूचना निकालेर काठमाडौँबाट छुट्ने गाडी नागढुङ्गा र नौबेसे मार्फत काठमाडौँ मार्फत आउनेलाई खानी खोलामा रोकिने उल्लेख गरेको छ। सडकमा काम हुने समस्या धार्के, सीतापाइला तथा टोका छहरे त्रिशुली गल्छी वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरिएको छ। अब सुनौ आजको अन्तिम खबर। धनुषाको कमला नगरपालिका 2 मा निर्माणाधीन सडकको खाल्टोमा जमेको पानीमा डुबेर दुई बालकको ज्यान गएको छ। कमला नगरपालिका 2 सराबे टोलमा रामबाबु शाहको 7 वर्षीय छोरा ऋतिक शाह, उहाँकै भाइ श्यामबाबु शाहको 5 वर्षीय छोरा ऋतिक शाहको डुबेर ज्यान गएको प्रहरीले जानकारी दिएको छ।
कृषि
कृषि बाटोको छेउमा रहेको खाल्टोमा जमेको पानीमा डुबेर हिजो दिउँसो दुवैजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले बताउनुभयो। हिजो घरबाट खोल्न निस्केका दाजुभाइ अबरेसम्म नफर्किएपछि खोज तलास गर्ने क्रममा खाल्टोमा तैरिरहेको अवस्थामा शव फेला परेको थियो।
हस् त आजको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरहरूको माझ ल्याउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।